भाइटीका संस्कृतिको परम आनन्दको पर्व हो। यो आध्यात्मिक साधनाको पर्व पनि हो। तीजमा चेलीबेटीहरूलाई बोलाएर चेलीबेटीहरूको पूजा गरियो। नवरात्रमा देवी रूपमा फेरि नारीहरूको पूजा भयो। अब यो दाजुभाइको पूजा गर्ने दिन, दाजुभाइलाई सम्झिने दिन। विशेष गरी भाइ टीका जुन छ यम पञ्चकसँग सम्बन्धित छ। यम के हो? यमको साधना सिकाउनु, मृत्युको साधना सिकाउनु के हो? जब म आँखा बन्द गरेर आफूलाई हेर्छु र जुन भित्र अन्धकार देख्छु, भित्र एउटा आकाश देख्छु, त्यसलाई यमराज भनिन्छ। यमको अर्थ नै यही हो। र यससँग एकाकार गर्ने, आफूभित्रको ध्यानको क्षमतासँग तिमी एकाकार गर, त्यो ध्यानसँग नडराऊ, मृत्युसँग नडराऊ तिमी। अब तिमी बिस्तारै आफूभित्रको शक्तिलाई जगाऊ र तिमीलाई अकाल मृत्यु इत्यादिबाट पीडा नहोस्, तिमी बाँच भन्ने भावसँग एकाकार गर्दै दिदीबहिनीहरूले दाजुभाइको पूजा गर्ने दिन हो। त्यसकारणले यसलाई संस्कृतिको आनन्दका साथसाथ आध्यात्मिक साधना पनि बनाउनु होला। केही मिनट भए पनि बसेर सामूहिक ध्यान गरेर त्यो ध्यानको वातावरणमा एकअर्कालाई टीका लगाउने, प्रार्थना गर्ने, आशिष दिने काम गर्नुहोला, ताकि संस्कृति र अध्यात्म सँगै जाउन् र हामी जे बन्न जन्मिएका हौँ त्यो बनी छाडौँ। भाइ टीकाको हार्दिक मङ्गलमय शुभकामना।